र a collective responsibility to combat against human trafficking in Nepal 2026 आजको कार्यक्रमको शीर्षक यो छ। 13औं अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको अवसरमा आयोजित World Day Against Trafficking in Person, Trapped Behind the Scam, a Collective Response to Combat Human Trafficking in Nepal 2026मा उपस्थित वरिष्ठ कलाकारद्वय श्रद्धेय मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्यज्यू, नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षकज्यूहरू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर गोविन्द थापाज्यू, गोविन्द प्रसाद थापाज्यू, परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश अधिकारीज्यू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, नेपाल ल क्याम्पसका सहायक प्रमुख रोशनी पौडेलज्यू, माइती नेपालका अध्यक्ष विश्वराज खड्काज्यू, वरिष्ठ प्रहरी उपरीक्षकज्यूहरू, विभिन्न मन्त्रालय तथा विभागका उपसचिवज्यूहरू, विभिन्न मन्त्रालय तथा साझेदार निकायका सम्मानित प्रतिनिधिज्यूहरू, माइती नेपालका पदाधिकारीज्यूहरू, सिनियर प्रहरी अधिकृतज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक एवं विद्यार्थी भाइबहिनीहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू एवं प्रहरी कर्मचारी मित्रहरू, सर्वप्रथम World Day Against Trafficking in Person July 30 को यो पूर्व सन्ध्यामा आयोजित Global Challenges in Trafficking in Person, Trapped Behind the Scam, a Collective Responsibility to Combat Against Human Trafficking in Person in Nepal 2026 प्रमुख कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिम, नेपाल प्रहरी प्रधान कार्यालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालय एवं मानव बेचबिखन अनुसन्धान ब्युरो तथा कार्यक्रमका सह आयोजक माइती नेपालप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। यो कार्यक्रमले बहुपक्षीय सहभागिता मार्फत जो आज हामी यहाँ भएका छौँ सहभागी, वर्तमान मानव बेचबिखनको बदलिँदो स्वरूपलाई सम्बोधन गर्न अत्यन्त प्रभावकारी भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। यस 13औं अन्तर्राष्ट्रिय दिवसको नारा ट्र्याप्ड बिहाइन्ड the स्क्यामले आजको मानव बेचबिखनको हालको वास्तविक चित्रलाई चित्रण गरेको छ। यस अगाडिका प्रस्तुतिहरूमा पनि हामीले यसलाई प्रत्यक्ष देख्ने अवसर पायौँ। विगतमा मानव बेचबिखन मुख्यतः यौन शोषण, जबरजस्ती श्रम, जबरजस्ती विवाह, बालबालिका बेचबिखन जसलाई चेलीबेटी बेचबिखन भनिराखियो, अङ्ग तस्करी, घरेलु दासत्व आदि प्रयोजनको लागि हुने गरेकोमा पछिल्ला वर्षहरूमा आकर्षक तलब सुविधा भएको रोजगारीको प्रलोभनमा पारी विदेश लैजाने र बन्धक बनाई डिजिटल प्लेटफर्म मार्फत जबरजस्ती अनलाइन ठगी, साइबर स्क्याम लगायतको क्रिया गरी ट्र्याप्ड बिहाइन्ड the scam गर्न बाध्य बनाउने नयाँ प्रवृत्ति बढेको छ। यस अगाडिको प्रस्तुता हाम्रो मानव बेचबिखन अनुसन्धान ब्युरोको एसएस साहबले पनि यहाँ भन्नुभयो, यो साइबर स्लेभरी भन्नुभएको छ, एउटा शब्द त्यहाँ प्रयोग, साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटी भन्नुभएको छ। त्यो लाभको नाममा साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटीमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बन्धक, त्यो चाहिँ ट्र्याप्ड बिहाइन्ड the scam हुने अवस्थाको समेतलाई मध्यनजर गर्दै यो आजको कार्यक्रमले खास यी विषयवस्तुहरूमा सम्बोधन गर्ने प्रयत्न गरेको हो। यो सङ्गठित अपराध तथा अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग अभिन्न रूपमा जोडिएको अपराध भएकोले यो अत्यन्त गम्भीर विषय पनि छ र हामीलाई सबैलाई चासो राख्नुपर्ने र आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने पनि विषय बनेको छ। यसैले मानव बेचबिखनलाई परम्परागत दृष्टिकोणबाट मात्र होइन, साइबर अपराध, आर्थिक अपराध र सङ्गठित अन्तर्राष्ट्रिय अपराधको समग्र सन्दर्भमा हेर्नुपर्ने आवश्यकता छ भनेर बुझ्नुपर्ने हुन्छ। पछिल्ला 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530वटा मुद्दा दर्ता भएकोमा कुल 710 पीडितहरूमध्ये 610 जना झन्डै 86% त महिला तथा बालबालिका नै पीडित रहेको तथ्याङ्कले देखाउँछ। साथै दक्षिण पूर्वी एसिया र भारतबाट सम्बन्धित उद्धार अभियान अन्तर्गत 2052 भन्दा बढी व्यक्तिहरूको उद्धार गरिएकोमा 1787 अर्थात् 87% यसमा पनि महिला तथा बालबालिका नै रहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2081 र 82मा 14 जना पुरुष पीडित रहेकोमा गत आर्थिक वर्षमा यो सङ्ख्या बढेर 69 पुग्यो, जुन झन्डै 5 गुणाले वृद्धि भएको यो अपराधको नयाँ आयाम हो भन्ने स्पष्ट देखिन्छ। यी सबै तथ्याङ्कले अहिले पनि समाजमा सबभन्दा संवेदनशील वर्ग र यस अपराधको मुख्य निशाना बनिरहेको भए तापनि पुरुष पीडितको सङ्ख्या पनि बढ्दो क्रममा रहेको गम्भीर यथार्थ र यी सामान्य तथ्याङ्कका पछाडि हजारौँ परिवारको पीडा, टुटेका सपना र असुरक्षित भविष्य पनि झल्किएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार दक्षिण एसियामा मानव बेचबिखनका पीडितहरूको दृष्टिकोणबाट नेपाल शीर्ष 4 प्रभावित मुलुकहरूमध्ये एक हो। अत्यन्तै चुनौतीपूर्ण तथ्य के छ भने अधिकांश तस्करहरू, स्मगलर्सहरूले पीडितको वैध राहदानी, भिसा तथा कानुनी कागजातहरू नै प्रयोग गरेर पीडित स्वयं राजीखुसी सहमतिमा, यही कारणले मानव बेचबिखनको सहमतिमा जाने हुनाले मानव बेचबिखनको पहिचान झन् जटिल बन्न गएको छ। पीडित स्वयं राजीखुसी भएको अवस्थामा चाहिँ यो ह्युमन स्मग्लिङको हामीले ट्राफिकिङका कुरा गरौँ, मानव बेचबिखनका कुरा गऱ्यौँ, ह्युमन स्मग्लिङ तस्करीका कुरा गर्दाखेरि व्यक्ति स्वयं इच्छित भएर जाँदाखेरि यसको पहिचान गर्नमा चाहिँ कानुन कार्यान्वयन निकाय, खास गरी त्यसको अग्रणी भूमिकामा नेपाल प्रहरी छ, यसलाई चुनौती थपिने अवस्था भएको हो। यस्ता चुनौतीलाई ध्यानमा राख्दै नेपाल प्रहरीले आफ्नो कार्यशैलीलाई समय सापेक्ष परिमार्जन गर्दै आएका छ। सूचना सङ्कलन प्रणालीलाई विस्तार, ओपन सोर्स इन्टेलिजेन्स ओसिन्टको प्रभावकारी प्रयोग, सीमा क्षेत्रमा थप निगरानी, जोखिममा रहेका यात्रुहरूको प्रोफाइलिङ तथा ठगी गर्ने म्यान पावर कम्पनी, एजुकेसनल कन्सल्टेन्सीको आवरणमा मानव तस्करी गर्ने संस्थाहरूमाथिको कारबाहीलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। पछिल्लो समयमा नेपाल प्रहरीले गरेको काम कारबाहीहरूमा कन्सल्टेन्सीको नाममा, एजुकेसनल कन्सल्टेन्सीको नाममा स्थापना भएका दर्तै नभएका केही कन्सल्टेन्सीहरू, जसले दर्तै नभएका, पहिचानै नभएकाले पनि मानव बेचबिखनका विद्यालय पढाउँछु भन्ने कुरामा, बाहिर पढ्न पठाउँछु भन्ने कुरामा र यो म्यान पावर कम्पनीले पनि थुप्रै नेपालीहरू पीडित बनाएको अवस्थामा यसलाई कारबाही गरेको तथ्याङ्क हामीसँग छ र यो मुद्दा पनि चलिराखेको अवस्था छ। अहिलेको अवस्थामा अधिकांश पीडितहरू अनलाइन विज्ञापन, अगाडिको त्यहाँ एउटा भिडियो प्रस्तुतिमा पनि छ, अनलाइन विज्ञापन वा डिजिटल सम्पर्क मार्फत अपराधीको सम्पर्कमा आइरहेकाले स्क्याम सेन्टरहरूबाट परिचालित यस्ता गिरोहलाई पहिचान गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापना गर्ने प्रस्ताव पनि अगाडि बढाइसकेको छ। Anti cyber scam सेन्टरले त्यो साइबर स्लेभरी र फोर्स्ड क्रिमिनालिटी जुन अगाडि कुरा आयो त्यसलाई चाहिँ न्यूनीकरण गर्दै वर्षमा हजारौँ नेपालीहरू दिदीबहिनीहरू शोषित पीडित हुने अवस्थाको लाई न्यूनीकरण गर्नेछ भने त्यस पछाडि अरू प्रविधिको माध्यमले पनि एन्टी साइबर स्क्याम सेल मार्फत पनि अनुसन्धान र अभियोजनका कामहरूलाई तीव्रता दिन सक्ने र पीडित भएका व्यक्तिहरूलाई त्यो पीडित भइसके लामो समयको अनुसन्धान पश्चात पहिचान गर्नुभन्दा लामो समयको अनुसन्धान गर्न पर्ने अवस्थामै नपुर्याइकन सुरुमै रोक्न सक्ने अवस्था सिर्जना गर्नेतर्फको हाम्रो प्रयत्न रहनेछ। अब अहिलेसम्म नेपालमा र साउथ एसियामा पनि आपराधिक घटना घटिसकेपछि अपराधको यो चाहिँ कसुरको अनुसन्धान चाहिँ हुने गरेको छ। कसुरको अनुसन्धान हुन्छ, कसुरदारलाई कारबाही कानुन बमोजिम कारबाही पनि हुन्छ। तर कसुरको अनुसन्धान हुँदै गर्दा अब क्षतिको पनि अनुसन्धान, एउटा व्यक्तिको शारीरिक क्षति, सम्पत्तिको क्षति, मानसिक क्षति, प्रताडना थुप्रै कुराहरू छन् जसको कारणले पनि थुप्रै नागरिकहरू अत्यन्त पीडित भएको महसुस गरेको अवस्थालाई हेर्दा अब कसुरको अनुसन्धानका साथसाथै क्षतिको पनि अनुसन्धान गरेर क्षति भएको कुराको परिभरण, रिप्यारेसन, क्षतिपूर्तिको कुरालाई पनि अनुसन्धानकर्ताहरूले त्यसतर्फ आफूलाई आफ्नो अनुसन्धानलाई घनीभूत रूपमा लैजानुपर्ने र क्षतिपूर्तिको लागि पनि अभियोजन गर्दाखेरि केही बखतमा माग दाबी पनि लिएर जानुपर्ने गएमा जाँदाखेरि चाहिँ हामीले अनुसन्धान गरेर पीडितलाई न्याय पनि दिने र क्षतिको परिपूरण पनि गर्ने अवस्थामा लानेछौँ, जसले गर्दाखेरि जाहेरी दिनलाई, उजुरी गर्नलाई हिचकिचाउने, उजुरी गर्न नआउने अवस्थाको पनि अन्त हुनेछ। अगाडिको पूर्ववक्ता प्रस्तुताले पनि भन्नुभयो, यहाँ के भन्नुभयो भने उहाँले अब धेरै जसो पीडितहरू उजुरी दिनुहुन्छ, त्यस पछाडि फेरि होस्टाइल हुनुहुन्छ भन्नुभयो। होस्टाइल नहुनको लागि कमसेकम एउटा कानुनी संरक्षण, कानुनप्रतिको आस्था र भरोसा, कानुन कार्यान्वयन गर्ने निकायहरूप्रतिको आस्था र भरोसा र कानुन कार्यान्वयन गर्ने निकायहरूले पनि त्यो चाहिँ कसुरको अनुसन्धान गर्दाखेरि क्षतिको पनि अनुसन्धान गर्नुहुन्छ र क्षतिपूर्ति समेतको व्यवस्था हुँदाखेरि ती आपराधिक संस्था वा व्यक्ति जोसुकै हुन् तिनीहरूलाई पनि कानुनी दायरामा निर्ममताका साथ ल्याउने अवस्था विद्यमान हुँदा नागरिकहरूले त्यसतर्फ कानुन कार्यान्वयनप्रति, कानुन कार्यान्वयन गर्ने संस्थाप्रतिको भरोसा र कानुनप्रति भरोसा, मुलुकप्रति भरोसा राख्ने अवस्था हुँदै जानेछ, जसले गर्दा यसको यो अपराधको न्यूनीकरण हुँदै अन्ततर्फ जाँदा हामी साँच्चीकै नेपाललाई सभ्य समाजतर्फ, भरोसायुक्त समाजतर्फ, विश्वसनीय समाजतर्फ, कानुनद्वारा शासित समाजतर्फ, ल इन्फोर्स्ड समाजतर्फ हामीले लान सक्नेछौँ, जसले गर्दा कानुन कार्यान्वयन गर्ने र कानुनको संरक्षण प्राप्त गर्न खोज्नेका बीचमा एउटा तादात्म्यता रहनेछ र त्यो सहयोगको आदान प्रदानको विस्तार पनि हुनेछ भन्ने हाम्रो अपेक्षा हो। अब सँगै एउटा त अनुसन्धानमा कसुरको अनुसन्धानका साथसाथै क्षतिको अनुसन्धान हुने क्षतिपूर्तिको कुरा पनि गरेँ। नेपाली नागरिकहरू ग्लोबलाइज्ड अहिलेको विश्वमा गल्फमा, युरोपमा, अमेरिकामा, इस्ट युरोप के अरे इस्ट एसियामा, साउथ एसियामा र थुप्रै मुलुकमा आफ्नो डायस्पोरा बनाएर बस्नुभएको छ। थुप्रै नेपाली नागरिकहरू विदेशिएको अहिलेको वर्तमान अवस्थामा ती विदेशमा बस्नु परेका, बसिराख्नुभएका नागरिकहरूको संरक्षणको लागि, उहाँहरूलाई चाहिँ सेवा प्रदान गर्नको लागि, कानुनी उपचारको व्यवस्थापनको सहजीकरण गर्नको लागि पनि हामीले यस अगाडि धेरै अगाडि धेरै पहिलादेखि नै थुप्रै केही वर्षदेखि नै हामीले प्रहरी सहचरीको माग राख्दै गरेका छौँ। एउटा भारतमा एकजना प्रहरी सहचरी बस्नुभएको छ। भारतभरमा हाम्रा थुप्रै नेपालीहरू घटनामा, दुर्घटनामा परेको अवस्थामा प्रहरीद्वारा प्रहरीसँग सम्पर्क गर्दै ती नागरिकका व्यथा, पीडा, अप्ठ्याराहरूको सम्बोधन गर्नको लागि त्यहाँ सहज वातावरण भएको छ। यो नागरिकहरूले महसुस गरेकै विषय हो। यद्यपि त्यहाँ एकजना मात्रै प्रहरी अधिकृत हुनुहुन्छ, तर पनि थुप्रै चाहिँ राहत महसुस भएको छ। यस्तै परिस्थिति गल्फमा त्यस्तै छ, युरोपमा छ, अमेरिकामा छ। साउथ अमेरिकाको दृष्टान्त त अगाडि प्रस्तुताले भनि नै हाल्नुभयो। इस्ट एसियामा जस्तै मलेसियामा हाम्रा कामदारहरूको रूपमा, विभिन्न व्यवसायको रूपमा हाम्रै नागरिकहरू, हाम्रा साथीभाइ, इष्टमित्रहरू, पहिचानका मान्छेहरू त्यहाँ बस्नुहुन्छ। उहाँहरूको पनि सहजीकरणको लागि, कामको सहजीकरण, व्यवसायको सहजीकरण, पेसाको चाहिँ सुरक्षा र उहाँको आफ्नो व्यक्तिगत सुरक्षा समेतको कुरालाई त्यो प्रहरी सहचरीको व्यवस्थाले चाहिँ सहज पुर्याउनेछ। आखिरीमा हामी स्वदेशमा भएका वा विदेशमा भएका सबै नेपालीको सुरक्षा, सम्वर्धन र व्यवस्थापनको लागि चिन्तित छौँ, जसको कारणले हामी त्यसतर्फ यो माग पनि राखेका छौँ र यो अपेक्षा पनि राखेका छौँ कि निकट भविष्यमा भारतमा मात्र नभई अन्य जस्तो युएसएमा, युरोपमा, इस्ट एसियन कन्ट्री मलेसियामा, त्यस्तै विभिन्न ठाउँ आवश्यकता अनुसार भारतमा पनि विस्तार पनि गर्नुपर्नेछ। त्यो सिर्जना हुनेछ र हामीले साँच्चीकै रूपमा हामीले चाहे जस्तै गरी, नागरिकले अपेक्षा गरे जस्तै गरी हामीले नागरिकका समस्याहरूमा मलम लाउन सक्ने र त्यहाँ काम गर्न सक्नेछौँ भन्ने आशा गरेको छ। हाम्रो यावत यहाँबाट गरिने प्रयास, भारतको एउटा प्रहरी सहचरीले गर्ने प्रयास र हामीले इन्टरपोल मार्फत गर्ने प्रयास, हाम्रो अनौपचारिक संयन्त्र मार्फत गरिने प्रयासहरू का बावजुद हाम्रो परस्पर कानुनी सहायता, म्युचुअल लिगल एसिस्टेन्स र अन्तर्देशीय सूचना आदान प्रदान प्रणाली, अपराधीहरूको अधीनमा रहेको अत्याधुनिक प्रविधि र सामाजिक सञ्जालका कम्पनीहरूबाट आवश्यक सूचना समयमै प्राप्त गर्ने कठिनाई जस्ता केही गम्भीर संरचनागत चुनौतीहरू विद्यमानै छन्। यसलाई क्रमशः चिर्दै, यसको व्यवस्थापन गर्दै, कानुनी र संरचनात्मक व्यवस्था गर्दै हामीले अगाडि जान सक्नेछौँ भन्ने हाम्रो अपेक्षा छ। हालै ब्याङ्ककमा सम्पन्न मानव बेचबिखन तथा स्क्याम सेन्टर सम्बन्धी यो एफबिआईको क्षेत्रीय सम्मेलनमा सहभागी हुँदा एसियाका विभिन्न प्रहरी प्रमुखहरूसँगको अन्तर्क्रियाबाट मानव बेचबिखन र साझा अन्तर्राष्ट्रिय चुनौतीको रूपमा रहेकोले यसको समाधान पनि सामूहिक प्रयास र प्रविधिमा हामीले गर्ने लगानीबाट मात्र सम्भव भएको निष्कर्ष त्यहाँबाट पनि निस्किएको छ। मानव बेचबिखन नियन्त्रणका लागि मुलुकका सबै निकाय, सुरक्षा तथा न्याय प्रणाली, स्थानीय तह, नागरिक समाज, सञ्चार माध्यम जसको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ, सञ्चार माध्यम, निजी क्षेत्र, अन्तर्राष्ट्रिय साझेदार र आम नागरिक बीचको सचेतना, सूचना आदान प्रदान, समन्वयात्मक उद्धार तथा अनुसन्धान, पीडित संरक्षण तथा अन्तर्राष्ट्रिय सहकार्यमा आधारित एकीकृत र प्रभावकारी प्रयास अपरिहार्य रहेको छ। अहिले गाउँ गाउँमा हाम्रा सबै पालिकाहरू मार्फत आफ्नै नागरिकहरूलाई, आफ्नै युवाहरूलाई केही सचेतनात्मक कार्यहरू सञ्चालन गरिराख्न पाए, त्यस्तो गरिराख्ने प्रयत्न भए ती नागरिकहरूले मानव बेचबिखनका भयावह अवस्थाको समयमै जानकारी पाएर यो ह्युमन स्मगलर अथवा ट्राफिकरले अपनाउने षड्यन्त्रहरूको बारे जानकारी पाएर त्यसतर्फ आकर्षित हुने छैनन् र हाम्रा नागरिकको बचाउ समयमै गर्नलाई पालिकाहरूले पनि अग्रणी भूमिका खेल्नुहुनेछ। त्यस्तै सञ्चार माध्यमले पनि अग्रणी भूमिका खेल्दै हामीले मानव बेचबिखन हुने सम्भाव्य क्षेत्रहरू सञ्चार माध्यममा कैयन समाचारहरू पनि प्रकाशित भएको पाउँछु आजकल। ती सबै क्षेत्रहरूले चाहिँ सचेतना गर्दा हाम्रो युवाहरू, पढेलेखेकै पनि युवाहरू यसमा जोखिममा परेको देखिन्छ, उहाँहरू बच्न सक्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। अहिले उतापट्टिको त्यो अवस्था छ, यतापट्टिको पनि छ। फेरि यतापट्टि पनि हामीले काठमाडौँमा गरेका केही अपरेसनमा इथियोपियन, युगान्डान, बङ्गलादेशी लगायतका मान्छेहरू पनि यहाँ बेचबिखनको अवस्थामा भेटिएको पाइन्छ, जसलाई काठमाडौँ प्रहरीले अपरेसन पनि गरिआएको छ। यो प्रहरीले अपरेसन गर्छ त्यसपछि ठिकै हुन्छ भन्ने भन्दा पनि यसमा सबैको प्रयत्न, सूचना, सबैको चाहिँ त्यो किसिमको चासो र चिन्ता रहनुपर्छ भन्ने मलाई लाग्छ। अब यो त बिहानको सेसन हो र यो कार्यक्रममा अहिले यो सेसन पछाडि दिउँसो फेरि अर्को सेसन पनि चल्दैछ र यस कार्यक्रममा प्रस्तोता, विज्ञ तथा प्यानलिस्टहरूले प्रस्तुत गर्नुहुने विचारहरूले नेपाल प्रहरीलाई मानव बेचबिखनको बदलिँदो स्वरूप बुझ्न नयाँ दृष्टिकोण, अनुसन्धानका नयाँ आयाम तथा अझ प्रभावकारी कार्यदिशा प्रदान गर्नेछ, जसको कारणले हाम्रा सकल दर्जाका प्रहरी कर्मचारीहरू पनि सुसूचित हुनुहुनेछ, अनुसन्धानकर्ताहरूलाई पनि थप मार्गदर्शन पनि प्राप्त हुनेछ भन्ने अपेक्षा छ। प्राप्त सुझाव, अनुभव र सिकाइले हामीलाई अझ सशक्त, उत्तरदायी, परिणाममुखी र कम्प्रिहेन्सिभ रूपमा अनुसन्धान गर्न सक्ने क्षमतावान प्रहरी बन्ने प्रेरणा पनि मिल्नेछ। नेपाल प्रहरी मानव बेचबिखन नियन्त्रण, पीडितको संरक्षण, अपराधीमाथि कठोर कारबाही तथा अन्तर्राष्ट्रिय सहकार्यलाई अझ प्रभावकारी बनाउने आफ्नो प्रतिबद्धता व्यक्त गर्दछ। अगाडि एउटा प्रस्तुतिमा नेपालको एयरपोर्टको साथसाथै अन्तर्राष्ट्रिय एयरपोर्टको प्रयोग पनि हुने एउटा त्यो भिडियो क्लिपमा आएको छ। पहिला पहिला चाहिँ त्यो एनओसीको व्यवस्था थियो। अन्तर्राष्ट्रिय एयरपोर्टको प्रयोग नगरून् भन्नका लागि, बेचबिखनकर्ताले प्रयोग गर्न नसकुन् भन्नका लागि पनि त्यो एनओसीको कुरा पनि हिजो हामी पनि कुरा गऱ्यौँ मन्त्रालयमा। सँगसँगै अब मानव बेचबिखनको अपराधमा संलग्न भएको व्यक्तिहरूको मानव बेचबिखन वैदेशिक रोजगार महाशाखाले वैदेशिक रोजगार न्यायाधिकरणमा जुन प्रस्तुत गर्ने मुद्दाहरूको अभिलेख पनि नेपाल प्रहरीको सिआरएसमा आउनुपर्छ भनेका छौँ। उहाँहरूले त्यो सिआरएसमा त्यो अभिलेख हामी कहाँ आइरहँदा त्यो त्यस्तो किसिमका आपराधिक प्रवृत्तिका मान्छेहरूलाई कानुनी दायरामा ल्याउने प्रक्रिया र ल्याउने क्रियाशीलता अझ वृद्धि हुनेछ, जसले गर्दा यो कानुनी दायरामा छिट्टै ल्याइसक्दा त्यस्ता व्यक्तिहरूलाई हामीले पहिचान गर्न सक्ने, अनुसन्धान गर्न सक्ने, पक्राउ गर्न सक्ने, कानुनी दायरामा ल्याउने कुराले यसको अवस्थालाई न्यूनीकरण गर्न मद्दत गर्नेछ। त्यस कारणले यो वैदेशिक रोजगार विभागले पनि यसलाई छिटै नै नेपाल प्रहरीको सिआरएसमा दर्ता भएका मुद्दाहरूका बारेमा त्यो अभिलेखीकरण गर्ने कुरालाई ढिला नगरोस् भन्ने पनि मैले यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि यो मानव बेचबिखन के वैदेशिक रोजगार महाशाखा भयो, अख्तियार भयो, वनका मुद्दाहरू भए, ती सबैको अभिलेख चाहिँ एकीकृत अभिलेख नेपाल प्रहरीको अभिलेखमा रहँदा त्यो प्रहरीको चालचलन रिपोर्टमा पनि त्यो झल्किनेछ र अपराधीहरू पक्राउ पर्ने र कानुनी दायरामा ल्याउने कुराहरूमा पनि तीव्रता हुनेछ, जसले गर्दाखेरि हामी कानुन कार्यान्वयनको माध्यमले कानुनी शासन स्थापना गर्न सक्षम हुनेछौँ र छिट्टै नै यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा छिट्टै ल्याउन सक्नेछौँ भन्ने हाम्रो अपेक्षा हो। त्यस कारणले मैले सबैले त्यो सक्रियता गर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। अन्तमा अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ तथा सरकारवालाहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हालसम्मको लागि र आगामी दिनको लागि पनि, आगामी दिनमा हाम्रा सामूहिक प्रयत्नले, हाम्रा सत्प्रयासले, हाम्रो तत्परताले, सूचनाको आदान प्रदानले हामी हाम्रा प्रयत्नमा, हाम्रा उद्देश्यमा साँच्चीकै सफल हुनेछौँ भन्ने हाम्रो अपेक्षा हो। यस दिवसले मानव बेचबिखनका अपराधका लुकेका स्वरूपहरूलाई समाज र अनुसन्धानको मूल प्रवाहमा ल्याउन, जनचेतना अभिवृद्धि गर्न तथा सबै पक्षलाई थप जिम्मेवार बनाउन महत्त्वपूर्ण योगदान पुर्याओस् भन्ने कामना गर्दछु। धन्यवाद। जय नेपाल।